नमस्कार साथीहरू, आजको भिडियोमा जुन सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडले अस्ति एफपिओ जारी गरेको थियो, त्यसको चाहिँ एफपिओ बाँडफाँडको मिति जो डेट फिक्स भइसकेको छ। र अर्को रिलायन्स स्पिनिङ मिलले चाहिँ फेरि बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी गर्ने चाहिँ सूचना चाहिँ आइसकेको छ, त्यसको बारेमा कुरा गर्नेछौँ। पहिलो कुरा गरौँ हामी सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडको। जुन तपाईँको सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ उसले चाहिँ एफपिओ जारी गरेको थियो। एफपिओ 16,56,000 लगभग 826 जनाले चाहिँ आवेदन दिएका थिए। माघभन्दा आवेदन एफपिओमा चाहिँ आवेदन चाहिँ माघभन्दा चाहिँ 2.3838 करोडले चाहिँ बढी आवेदन परेको हुनाले गोला प्रथाबाट चाहिँ यो एफपिओ चाहिँ बाँडफाँड हुनेछ। अब यो आवेदनमा चाहिँ सर्वसाधारणका लागि 100 अङ्कित मूल्यका दरले चाहिँ 46,07,029 किता चाहिँ एफपिओ चाहिँ बिक्री गरेको थियो, जसमा चाहिँ 46,04,672 जनाले चाहिँ 10 किताका दरले चाहिँ एफपिओ प्राप्त गर्नेछन् भने बाँकी 9 जनाले चाहिँ तपाईँको चाहिँ एक एक किता थप गरेर चाहिँ 11 किताका दरले चाहिँ एफपिओ चाहिँ प्राप्त गर्नेछन्। कुमारी क्यापिटलका अनुसार 1,52,154 जनाको चाहिँ हात खाली नै हुनेछ। अब जस अनुसार भाग्यमानी लगानीकर्ताहरूले चाहिँ 10 किताका दरले 4,663 जनाले 10 किताका दरले प्राप्त गर्नेछन् भने 9 जनालाई चाहिँ एक एक किता थप गरेर 11 किताका दरले चाहिँ एफपिओ प्राप्त गर्नेछन्। अब यो एफपिओको मिति पनि सार्वजनिक भइसकेको छ। कुमारी क्यापिटलको अनुसार भोलि बुधबार कार्यालय समयमा चाहिँ जसो यो यसो एफपिओ चाहिँ बाँडफाँड गर्ने भन्ने कुरो चाहिँ भइसकेको छ। अब यो एफपिओ जस पऱ्यो भने तपाईँको चाहिँ 1000को लगानी 11-12 हजार रुपियाँ चाहिँ त्यतिकै प्रफिट हुने चाहिँ छ। अब अर्को कुरा गरौँ रिलायन्स स्पिनिङ मिलको बारेमा कुरा गरौँ। रिलायन्स स्पिनिङ मिलले पनि जुन अदालतमा अस्ति चाहिँ निवेदन परेको थियो होइन, अब जस अनुसार चाहिँ जुन यो रिलायन्स स्पिनिङ मिलले चाहिँ असार 27 गते आइपिओ जो बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी गर्ने मिति तय गरेको थियो। नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ कम्पनीले चाहिँ सार्वजनिक निष्कासनको लागि छुट्याइएको सर्वसाधारण सेयरको 10% भनेको तपाईँको चाहिँ अर्थात् तपाईँ 1,15,596 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहिरहेका नेपालीहरूको लागि चाहिँ निष्कासन अर्थात् बिक्री खुल्ला गरेको थियो। त्यो चाहिँ कम्पनीको अलिकति फाइनेन्सियल कुराहरूमा, इपिएस भन्ने कुराहरूमा चाहिँ अलिकति इस्यु देखाएर चाहिँ अब धितोपत्र बोर्डले चाहिँ यो रोक्न लगाएको थियो होइन। अब आज चाहिँ यो खासमा के छ भने अदालतले चाहिँ यसको चाहिँ आइपिओ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ आदेश दिइसकेको छ। अब यसले पनि चाँडै नै बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने नै छ। अब यसमा खासमा के थियो भने तपाईँको चाहिँ रिलायन्स स्पिनिङ मिलमा चाहिँ जुन पहिला चाहिँ योग्य संस्थागत लगानीकर्ताहरूले चाहिँ आफ्नो आशय मूल्यहरू तोकेर होइन बिड गर्ने चाहिँ एउटा परम्परा थियो। त्यो अनुसार अब 64वटा कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो आशय मूल्यसहित राखेर चाहिँ बिड गरे होइन। जसमध्येमा चाहिँ 18वटा कम्पनीले चाहिँ खासमा तपाईँको 912 रुपियाँ आफ्नो बोलपत्र आवेदन चाहिँ पेश गरे, जसमा चाहिँ 18वटा कम्पनीले चाहिँ 912 तोक्यो। खासमा यसको मूल्य कति थियो भने 612देखि 912सम्म राख्नुपर्ने थियो। यसको मूल्य भनेको 18वटा योग्य संस्थागत लगानीकर्ताहरूले चाहिँ 912 नै राखिएको हुनाले अब जस धेरै भनेको 912 नै पर्यो, 18 जना धेरैको चाहिँ 912 पऱ्यो हुनाले अब कटअफ प्राइस चाहिँ 912 तोकियो। अब जसमा चाहिँ त्यो 912को कटअफ प्राइस हुन्छ त्यसमा चाहिँ 10% डिस्काउन्ट गरेर हामी सर्वसाधारणले पाउने हो। त्यसको 10% डिस्काउन्ट गरिसके पछाडि हामीले पनि 80 पैसाको दरले चाहिँ हामीले जस एक किताबको दरले आइपिओ भर्नुपर्ने भयो होइन। तपाईँले चाहिँ जस 41,040 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। 50 किताबभन्दा कम अप्लाई गर्न पाउँदैन। यसको बारेमा डेडिकेटेड भिडियो मैले योभन्दा अगाडि पनि बनाइसकेको छु होइन। यसको खासै यतिखेर निकाल्ने भन्ने चाहिँ न्युज आइसकेको छैन होइन। दोस्रो त अब कहिले निकाल्ने भन्ने न्युज आउने बित्तिकै अर्को चाहिँ अपडेट दिने नै छु। जस्तो तपाईँले 50 किताका दरले चाहिँ आइपिओ अप्लाई गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिने पैसा भनेको 41,040 रुपियाँ चाहिँ तपाईँले यसमा लगानी गर्नुपर्ने हुन्छ। अब इस्यु अब रिस्कको कुरा हो होइन। तपाईँले भोलि बजार मार्केट राम्रै भयो भने भोलि प्रफिट पनि होला होइन। यदि अब रिलायन्स 820 रुपियाँ होइन, धेरै महँगो नै हो, सस्तो त होइन। अब तपाईँले आफ्नो रिस्कको आधारमा लगानी गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु।